हैन, यो आतंककारी, यो ज्यानमारा, हैन, यो अपराधी त आज शेरबहादुरजी टुकुर टुकुर लौरो टेकेर हिँड्दै गरेको भनेर बाहिर भिडियो बनाउनु पर्छ। 4वटा करोडको रियाल चुहाएर ललिता निवास बेच्ने, गिरिबन्धुको टी स्टेट बेच्ने, हो यस्ता फटाहरूलाई यिनलाई चाहिँ बर्बादै हुन्छ राजा आएपछि।
व्यापारी।
बहुदल आए पछाडि यी डागाहरू काटेहरू छिरिसकेपछि त्यो जनकपुर चोर कारखाना किन बन्द गराएको? कहाँनिर भेटाएको रे प्रचण्डले? कसकी सुहानी भेटाएको रे? लिएर आएर भित्रियाको कसका रे? अनि त्यसको बाउले नबनाएको रे। तिनचोटि मर्मत गर्ने बेला भइसक्यो, पिच तिनचोटि पिच गर्ने बेला भइसक्यो, पुनः उक्काइकन मुख छोड्न दिएर गोजीको पैसा चोर्ने काम त शेरचन्द ओलीको हो नि त जनताको होइन। घरभित्र सिंहदरबारमा लिएर आउनुपर्छ। अझ रवि लामिछानेलाई बोलाएर लिएर आएर सोध्नु त, टुँडी खेला लिएर गएर घुमाएर होइन नाकको डाँडी भाँचिने गरी।
रवि लामिछाने त राजा।
हजुर नमस्कार,
तपाईँलाई म सुरुमै यही प्रश्न गर्छु, देशमा अहिले यो राजनीतिक उथलपुथल पनि छ, जस्तो यो तपाईँ चाहिँ यो अहिले यो राजनीतिक उथलपुथल हेर्दा तपाईँ गणतन्त्रवादी कि राजतन्त्रवादी?
म कुनै वादी होइन, म राष्ट्रको राष्ट्रियतावादी हो र राष्ट्रको आवश्यकताको वादी हो। त्यसकारण यतिखेर कोर्स चेन्ज गर्न पर्ने अपरिहार्य भएको छ। यो अहिले भएको विद्यमान गणतान्त्रिक उच्चतम व्यवस्थाको रूपमा विश्वमा लिइन्छ यसलाई। व्यवस्था कहिल्यै पनि उच्चतम नै हुँदैन, कहिल्यै पनि खराब हुँदैन। व्यवस्था व्यवस्थापकको हातबाट उच्चतम र खराब हुन्छ। यो बहुदलीय व्यवस्था कस्तो भयो भने पहिला एउटा प्रहसन थियो लन्डन एयरपोर्ट भन्ने महासञ्चारले बनाएको।
हजुर।
हेर्नुहोस् है, महासञ्चारको लन्डन एयरपोर्टमा चाहिँ के थियो भनेदेखि म यहाँ आएर युरोपको प्रजातन्त्र हेर्न आएको, यो प्रजातन्त्र भन्ने चिज कस्तो हुन्छ त्यो एउटा नि गरौँ र साइडमा बिजनेस नि गरौँ भनेर मोमो पकाउने बाँडो बोकेर गएको थियो उसले प्रहसनमा। भने प्रजातन्त्र कस्तो हुन्छ भन्नुहोस् न भने पछाडि पहिला उनीहरूको संवाद भए हुन्छ। तपाईँले घुस कस्तो हुन्छ भने घुस जस्तो जस्तो न बलीमा हाल्यो त्यस्तै हुन्छ भन्थे होइन। अनि प्रजातन्त्र पनि जस्तो जस्तो मान्छे हातमा पऱ्यो त्यस्तै हुन्छ भनेर भनेको थियो कि त्यहाँ।
जस्तो तपाईँहरूलाई
त्यो आज मैले रियलाइज गरेको छु कि यो डेमोक्रेसी बाँदरको हातमा नरिवल भयो, त्यो घुसियाको घुस भयो, यो भ्रष्टाचारीको भ्रष्टाचार गर्ने थलो भयो, यो अनि यस्तो नि प्रजातन्त्र हुन्छ,
अनि राजा आउने त ठिक हो।
लुटतन्त्र हुन्छ। कोर्स चेन्ज गर्नु पर्यो। कोर्स चेन्ज गर्नलाई अहिले मलाई पत्याएन नि त जनताले, होइन? पत्याउने मान्छे त चाहियो नि, यिनलाई त हटाउनु छ। शेरचन्द ओली राखेर त काम छैन। शेरचन्द ओली हटाउनलाई उपयुक्त पात्र को त भन्दाखेरि अहिलेको लागि मोनार्की सबैभन्दा सजिलो, आम जनतालाई चित्त बुझेको, अनि त्यस पछाडि गएर जनताहरूको आस्था भएको। बस अब छलफल के गर्नु पर्ने थियो भनेदेखि आउने मोनार्की कस्तो आउने त्यो भनेर
यहाँ त राजाको रैती बन्न चाहँदैनौँ भनिरहेछन् नि जनताले त।
त्यहाँ छर्दैन भने त्यस्ता तिनीहरूका त्यो तिनले कति जाने छ मलाई थाहा छैन, होइन? मलाई कति जान्दछन् यिनीहरू, हिजो राजाका पाला के के भए, हिजो राजाले के के गरे, राजाहरूबाट खराब कति भयो, त्यो सबै कुराहरू अहिले यिनले मलाई सुन्नु पर्दैन। यिनले अस्तिको यो इतिहास सुनाउने होइन।
भनेपछि तपाईँ पनि राजावादी।
अर्को मैले सुनेको छैन, क्षेत्रीयहरू राजाहरू भएर जनतालाई दोहन गरेर 31 पटकसम्म पुरै विश्वभर, त्यतिखेर त भारतवर्ष भनिन्छ, भारतवर्षभरि भएका राजाहरू, भारतमा मात्रै 500-700 वटा जति राज्य थिए, राजाहरू थिए, होइन? ती राजाहरूलाई निमिट्यान्न पारेको परशुरामले 31 पटक, फेरि नयाँ आउँछ फेरि काट्ने खराबी गरेका कारणले सहस्त्र अर्जुनदेखि सुरु भएको क्षेत्रीयहरूलाई सिद्ध्याउने अभियान कन्टिन्यू 31 पटकसम्म क्षेत्रीविहीन बनाएको देशैलाई।
जस्तो त्यस्तै गरी तपाईँहरूले यहाँ चाहिँ यी नेताहरूलाई
हेर्नुहोस् है, अब सुन्नुहोस्, अब राजालाई त्यतिखेर किन राजा खराब थिएनन् भने 31 पटक किन काट्या? खराब थिए। तर समय कस्तो आयो भनेदेखि कुनै बेला फेरि तपाईँले म धार्मिक रूपैबाट भन्छु, कुनै बेला के भयो भनेदेखि राज्य अराजक भइसके पछाडि आवश्यकताको सिद्धान्तले हाम्रो यही काठमाडौँको उत्तराखण्डमा पर्छ, अहिले त्यसलाई के भनिन्छ, शङ्खरापुर भनिन्छ, हो।
होइन, त्यो शङ्खरापुरमा राज्य थियो, त्यसलाई पहिला लावण्य देश भनिन्थ्यो। त्यो लावण्य देशको राजा हात्तीलाई खोजेर राजा लिएर आयो, आवश्यकता ल्याएको
अहिले पनि यो नेताको विकल्प फेरि अरू नेता नि होला नि।
हो। विकल्प ल्याउनु पर्यो। अब अहिलेलाई हात्ती नखोजौँ, भगो लिएर भनेर मात्र लाग्यो हो।
राजा नै किन चाहियो त? यी नेताको अरू विकल्प छैनन् र चलाउन सक्ने, देश चलाउन सक्ने तपाईँहरूले कोही देख्नु भएन।
कहाँ छन्, कहाँ छन्, कहाँ छन्? कसले? मैले भाइलाई देखायो हो, भाइलाई कसैले पत्याउँदैन, भाइले मलाई देखायो, मलाई कसैले मान्दैन। मान्ने चाहिएन।
अनि तपाईँहरू त्यसो भए यो विकल्पको रूपमा राजा ल्याउन सक्नुहुन्छ?
कस्तो हामीले ल्याउनु पर्छ? यी सबैले पुऱ्याइदिइहाल्यो नि। यो व्यवस्था मैले प्रचार गरेर होइन, दुर्गा प्रसाईले घर घर गएर राजा ल्याउनु पर्यो भनेर हात जोडेर मान्छे बोलाएको हो र? शेरचन्द ओलीले कुकर्म गरेपछि यिनलाई हटाउनका निम्ति राजा एउटा विकल्प हुन सक्छ। ल राजा लिएर आउने काम पनि गरौँ अनि जनतालाई नै उठाउँ भनिदिए पछाडि जनताले साथ दिए होइन। यिनले कुकृति नगरे भएदेखि, यिनले राम्रो गरे भएदेखि, यिनले जनतालाई कल्याण गरे भएदेखि राजा व्यापार गरेर बस्थे, यी राजनीति गरेर बस्थे, हामी मुख छोड्न छोडेर काम गरेर बस्थ्यौँ।
अनि राजावादीहरू नै तितर बितर छन्, राष्ट्रवादी भन्नेहरू तितर बितर छन्, एक ठाउँमा आउन सकेका छैनन्, कसरी ल्याउन सकिन्छ राजा?
त्यो त हुन्छ त। अनि कस्तो कुरो गरे, त्यो आउने नै तितर बितर हो। सङ्गठित त अहिले भएको संस्थापन हुन्छ जहिले पनि। संस्थापनबाट बाहिरिँदै बाहिरिँदै गएको मान्छे कुन के रिसले निक्लेको, कुन कुन रिसले निस्केको, कुन कताबाट अप्ठ्यारा परेको, कसले खान नपाएर निस्केको, कुन चाहिँ खान जाउँला भनेर निस्केको, कोही अवसर खोज्न निस्केको, त्यो छुट्टै हो। यी जम्मै गर्दा तितर बितर हुन्छ। हो, यो तितर बितर एकचोटि एक ठाउँ आइपुग्नु पर्ने, जति पानी परे पनि, असिनाबाट पहल्या पानी पनि, आकाशबाट झरेको झरी पनि, एकैचोटि ओहिरेको आरीघोप्टे पानी पनि, अनि हिउँ पहल्या पानी पनि झर्ने त नदीमै हो त। लास्टमा आइपुग्छन् ती।
अनि हिजो जस्तो राष्ट्रवादीहरूको एउटा भेला थियो, राप्रपा राजावादी भन्नेहरू अथवा राष्ट्रवादी भन्नेहरूको एउटा भेला थियो, त्यहाँ चाहिँ केही शीर्ष नेताहरू राप्रपाका पनि उपस्थित थिए। त्यहाँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन आएनन्, त्यहाँ प्रवक्ता ज्ञानेन्द्र शाही आएनन्, अर्का राप्रपा नेपालका चाहिँ कमल थापा आएनन्। पछि उहाँहरूले त थाहा नै भएन हामीलाई भन्नुभयो नि त।
यस्तो हुन्छ। यही हो उपलब्धि भन्नुपर्छ यसलाई। यी जम्मै घरमा सुतेर बसेका थिए। नवराज सुवेदीलाई कसैले पनि त्यो अहिलेको पिँढीले चिनेको थिएन, होइन, अहिलेको पिँढीले चिनेको थिएन। यद्यपि उनी हिजो रापंशका 45 सालसम्मका राष्ट्रिय रापंश के राष्ट्रिय पञ्चायतका अध्यक्ष थिए, भनेको अहिलेको सभामुख जस्ता, होइन, तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य थिए, होइन, उनी के अध्यक्ष थिए। उनी पहिल्यै मन्त्री भइसकेका मान्छे थिए, अपरिचित व्यक्ति होइनन्। हो, रामेछापले मन्थलीले चिनिहाल्छ, बिर्सेको पनि छैन। तर आम युवाहरूलाई नवराज सुवेदी भने को रहेछ भन्ने थियो, होइन? आए त निस्किए त बाहिर,
त्यो त राप्रपा नै थिएन त्यहाँ सांसद।
होइन? आज सजना भएको कसको, शेरबहादुरको ऊ जलस्रोत मन्त्री पशुपति शमशेर, शेरबहादुरको जलस्रोत मन्त्री होइन, त्यहाँ पनि थिए त। त्यहाँ हिजो आए त बाहिर निस्केर, हो, आए होइन।
आएका थिए।
अनि त्यसपछि गएर राप्रपामा अलिकति अगाडि बढ्नलाई आफ्नै भोटले पनि केही गर्छु कि भने जस्तो कुर्लेर आएका राजेन्द्र के ज्ञानेन्द्र शाही नभए पनि धवल शमशेर थिए, हो। यो चासो कसले बढायो? त्यो उपलब्धि होइन। त्यहाँ नेतृत्व मलाई चाहियो भन्ने कुराका कुरा होलान्, तर उद्देश्य के भयो, होइन? इच्छा के थियो पुगेन, उद्देश्य के थियो मिलो पुग्यो। उद्देश्य त राजा फर्काउने भने त हो नि। माहौल बन्यो देशमा, त्यो भएको पछाडि यिनीहरूको के भयो, चलायमान भए। यी घरा थन्केर बसेका मान्छेहरू चलायमान भए,
यहाँ त के देखियो भने सर, जस्तो दुईतिर क्या एउटा खोलामा चाहिँ दुईतिर खुट्टा टेक्ने क्या, यतापट्टि चाहिँ तपाईँको गणतन्त्रमा पनि सांसद भएर बस्ने, यता राजा आइहाल्यो भने राजातिर पनि मन्त्री पड्काउने, यता गणतन्त्रतिर पनि उता राजा नआए यता पनि मन्त्री पड्काउने, त्यो तरिकाले त कसरी राजा ल्याउन सम्भव हुन्छ त खै?
होइन? राप्रपाको विषयमा तपाईँले भने हो गणतन्त्रका सांसदहरू राजाको पल्ला भारी भएको थाहा पाएको दिन त्यही दिन यिनले राजीनामा दिन्छन्। पल्ला भारी नउन्जेलसम्म होइन त्यहाँ बसेर खाइराख्छन् यिनीहरूले।
त्यही खाइरहने भनेपछि दुवैतिर।
यो जो दुइटै हुन्छ त्यो।
अनि यो तरिकाले त जस्तो राजाको स्वागतका लागि त्यत्रा चाहिँ आम जनताहरूको त्यो भिड त देखियो, तर अब
यो भिडतन्त्रले भिडवादीहरूलाई त्राइमाम बनायो, तर यी माथिल्लो लेभल अहिले लेभलका शेरचन्द ओलीहरूलाई रातको चैन निद हराम हुनुको कारण चाहिँ यहाँको जनता मात्रै होइन, यिनका आशीर्वाद दिने होइन, यिनीहरूका बाउहरू रिसाएको कन्डिसन भयो अहिले।
जस्तो अहिले आम जनताहरूमा चाहिँ के अलिकति त्रास छ भने यहाँ सामाजिक सञ्जालतिर पनि भाइरल नै भइरहेका छन्। भोलि राजा आइसके पछाडि चाहिँ त्यो हामीले पनि बोल्न पाउँदैनौँ, अहिले गणतन्त्रमा जति बोल्न पाएका थियौँ पाउँदैनौँ, भोलि राजाको रैती भएर बस्नुपर्छ, राजाले जे भन्यो त्यही गरेर चाहिँ बस्नुपर्छ भन्ने यो एउटा त्रास छ।
त्यो त के को त्रास? त्यो त त्रास त शेरचन्द ओलीलाई मात्रै हो, गोकुल बास्कोटालाई हो, रघुजी पन्तलाई हो, त्यो टेरामस बस्नेतलाई हो। यसको त्रास भनेको त्यो के अरे यो बतासे भट्टराईलाई हो, छ नि केउलुकार गाउँतिरको बतासे भट्टराई हो, त्यसलाई हो, जसलाई खानकी जान्छ खाइपाई आएको बोल्न पाउँदैन, त्यसले बोले त दाँत झर्ने गरी हिर्काउँछन् तिनलाई हो, तिनलाई मात्रै हो, जनतालाई होइन। जनताले हिजो राणा शासन हुँदाखेरि पनि आफ्नो गरी खाएको हो, पञ्चायत हुँदाखेरि पनि गरी खाएको हो, यी डाकाहरूले लुटी खाँदाखेरि पनि गरी खाएको हो। जनतालाई बोल्नु के एक, दोस्रो यो बोल्नाले काहीँ कतै रोकिँदैन। कुनै पनि शासकहरूबाट आम पब्लिकलाई कुनै पनि शासन व्यवस्थामा प्रत्यक्ष असर कहिले पनि परेको छैन, तिनलाई असर परेको मात्रै हो। सर्वाधिक असर त अहिले त मुख छोड्न दिएर गोजीको पैसा चोर्ने काम त शेरचन्द ओलीको हो नि त जनताको होइन। बोल्न पाइन्छ अरे भनेर मुख छोड्या चाहिँ सही दिने होइन, तर जनतालाई चाहिँ भात खाओस् या दाल खाओस् होइन। विनोद चौधरी जस्तो मान्छेलाई नेतृत्वमा पठाउने अनि आफ्नो गहुँ 11 रुपियाँ किलोले विनोद चौधरीलाई दिने, 22 रुपियाँ किलोले पिठो किन्ने होइन, अनि गहुँको चोकरको मसौरा बनाएर खाने, सोयाबिन भन्छ नि त बिन, त्यो चोकर पनि खाने, अनि गहुँको प्रवर्धन गरे बापत राइस मिललाई $28 मिलियन युएसएडको पैसा लिएर आएर, किसानको पैसा लिएर आएर विनोद चौधरीलाई दिने हो। अनि त्यो गर्दै बापत चुनावमा विनोद चौधरीले तिनटै पार्टीलाई चन्दा दिने, तिनटै पार्टीलाई चन्दा दिए पछाडि समानुपातिकमा तिनैवटा पार्टीले विनोद चौधरीलाई राख्ने।
भनेपछि
यो तपाईँले नौटङ्गी देखायो कि होइन? युएसएडको पैसा खाएको रिपोर्ट आयो कि होइन?
आयो आयो
हो, यस्ता फटाहरूलाई यिनलाई चाहिँ बर्बादै हुन्छ राजा आएपछि हो।
व्यापारीकरण भयो।
अनि तपाईँले अहिले रोटी खाए नि चुरोट खाए नि सुर्ती किन्न नपाउने, जनकपुर चुरोट कारखाना डुबाइहाले हुन्, यद्यपि राजाकै छ अहिले सूर्य टोबाको कम्पनी, त्यसलाई बाँकी राखे होइन। हिजोका दिनमा यिनीहरूले आफूले गरे होइन त्यो सूर्य टोबाको कम्पनीलाई टक्कर दिनलाई राजादेखि रिस गर्नेले जनकपुर चुरोट कारखानाका ती चुरोटहरूको बजाना छ्यापझ्यापी बनाएको थियो भने त्यसलाई उचालेर लिएर गएको थियो भने त स्वतः तल झर्थ्यो त ज्ञानेन्द्र। व्यापारी गर्ने त्यतिखेर त ज्ञानेन्द्र व्यापारी हो नि त, अधिराज कुमार व्यापारी हो नि त। ल पहिला पञ्चायतकालले त पञ्चायतले त दिएन, ल पञ्चायतले त राजाको भएको हुनाले त्यहाँ पञ्चायती कालमा राजा शक्तिमा भएको हुनाले अहिलेका शेरचन्द ओलीले गरेको जस्तो बेमानी यो राजाले गरे, ल राजा राजपरिवारले गर्यो। बहुदल आए पछाडि यी डागाहरू काटेहरू छिरिसकेपछि त्यो जनकपुर चुरोट कारखाना किन बन्द गराएको? जनकपुर चुरोट कारखाना चलेको थियो भनेदेखि ज्ञानेन्द्रलाई सूर्य टोबाबाट नाफा हुन्थ्यो, कम्पिटिसन हुँदैन थियो।
तपाईँले यो डाकाहरू भनिरहँदा तपाईँलाई पनि फेरि जेल कोच्लान्।
कसले नि यिनले
यहाँ हिजो प्रचण्डका फोटो जलाउनेहरू जेल परेर 8-9 घन्टा जेलमा बसेर निस्किएका।
9 घन्टा पछाडि भयो जम्मैले पर्चनिया फोटो चलाइदिनु थालेछन्। त्यो नसमात्या भए एउटा पाल्या थियो सिद्धिया थियो, त्यो समात्या हुनाले होइन 1100वटा बाल्न थालेछन्। अब कतिजना थुनेर राख्नु, नसक्ने भए पछाडि छोड्या हो त्यो।
जस्तो प्रचण्डले त मेलम्चीको एउटा चाहिँ सार्वजनिक कार्यक्रममै गएर चाहिँ राजालाई मूर्ति चोर भने, भाइ मारा भने, त्यत्रो सार्वजनिक रूपमै त र म गरेर गाली गरे। अनि त्यस्तो खालको चाहिँ राजाबाट पनि केही प्रतिक्रिया आएन अथवा चाहिँ
राजाबाट आउँदैन भने राजा भने म भनिहाल्छु नि, म भनिहाल्छु नि,
राजावादीहरूबाट खासै प्रतिक्रिया आएन। यदि त्यो कुरा चाहिँ सत्य हो कि त्यस्तो खालको राजाहरूले किन ल्याउने भन्छ नि जनताले।
म के पनि भन्दिनँ। त्यो राजा त खराब थिए ल, पर्चनेका बलिलाई स्वीकार्ने होइन। यो आतङ्ककारी, यो ज्यानमारा होइन, यो अपराधी, यो प्रचण्ड भन्ने जन्तु होइन, जसले जनताको रगतसँग आफ्नो परिवार साटो, त्यसको छोराका छोरो एउटा, छोरा सम्झी तिनटा, राम्रो गरे खोज्दै नहिँडे, बिना मोहर कहाँनिर भेटाएको रे बुहारी, अहिले घर राखे कहाँनिर भेटाएको रे प्रचण्डले, कसकी सुहानी भेटाएको रे, लिएर आएर भित्रियाको कसका घर रे, त्यसले त्यो जवाफ दियोस्। प्रकाण्डको 41 अरब रुपियाँ पैसा राजाको त प्रमाणित नगरेको हामीले सुनेको कथा स्विस ब्याङ्कमा पैसा छ भने करा केही हदसम्म पत्याउँला। ल प्रकाण्डको कुरो पत्याउँ कि नपत्याउँ, बाबुरामया गफ सुन्ने कि नसुन्ने, 3-3 अरब बुढी गण्डकीको बाँडेर खायो
सँगै काम गरेका स्थापना काल, माओवादीको स्थापना कालदेखि।
हो कि होइन, हो कि होइन भन्नु न। अनि यो त्यो 3 तोला सुन र 3 कट्ठा जमिनले 5 पटक चुनाव लड्न र छोरीलाई मतपत्र च्यातिकन जिताउन सक्ने क्षमता बनाउन अनि काठमाडौँमा घर बनाउन कसले दियो रे? अनि त्यो घरबेटी भन्नेलाई त्यो नरकोटको बाटो घरबेटी मार्ग आज 11 वर्षसम्म अनि त्यसको बाउले नबनाएको रे, 3 चोटि मर्मत गर्ने बेला भइसक्यो, पिच 3 चोटि पिच गर्ने बेला भइसक्यो, पुनः उक्काइकन अहिलेसम्म त्यो मान्छेले नरकोटा आज पनि धुलो छ। मात्र कहिलेको भने प्रचण्डको यो होइन, त्योभन्दा अघिल्लो बिचको कार्यकालमा उसको घरबेटीलाई दिएको ठेका हो त्यो। के गरेर बस्या रे, के गरेर बस्या रे? यो उत्तम व्यक्ति, यो उत्तम कहिले उत्तम? अनि यसको 4 दिन पछाडि सुकुटे गएर बस्या के सुकुटी काण्ड के? यिनका युवराजहरू सुकुटे काण्डमा के गरेर बस्या थिए रे, के गरेर बस्या थिए रे? समातेर लिएर आएर सोधे हुँदैन? अनि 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 राजाले खायो रे, सेयर दिनु पर्थ्यो रे, छोरो उकालो लाग्न जान्छ रे, त्यो बाटोलाई 2 करोड चाहियो भनेर राज्य कोषबाट पैसा पाले हो कि होइन? यस्ता फटाहरूको कोही कमोडिया पैसा जम्मा गर्ने। ल यिनीहरूका राजाका इतिहास यिनले भन्नु पर्दैन, मैले सुन्नुहोस्, पक्नुहोस्, म भन्दै जान्छु तपाईँलाई।
कम्बोडिया पैसा गर्ने त खै प्रमाणै भेटिएन भन्छ नि त।
मलाई थाहा छ धार्मिक रूपले हेर्ने हो भनेदेखि कंस पनि राजा हो, हिरण्यकश्यपु राजा हो, हिरण्याक्ष राजा हो, लवणासुर राजा हो, रावण राजा हो, कंस राजा हो, दुर्योधन राजा हो। अनि त्यस पछाडि गएर अर्को के थियो, चन्द्रगुप्त मौर्यले उ गरेर सिद्ध्याएको राजा इतिहासको होइन, चाणक्यमा आउने त्यो छैन। अब यी राजाहरूले जनता शोषण गरे त्यो तपाईँलाई र हामीलाई थाहा छ हो। यी खराब राजाहरू भनेर राजामा जनक पनि राजा हुन्, युधिष्ठिर पनि राजा हुन्, राम पनि राजा हुन्, गुणगानै गाएका छन् त। नहुष राजाको जस्तो ऐश्वर्य नौसे गतिष्ठ पवने भनेर भने होइन, त्यस्ता छन्।
ज्ञानेन्द्र पनि सही होलान् भन्ने ग्यारेन्टी छ।
अब ती सबै सुन्नुहोस्, को सही को गलत भन्ने कुरो होइन, कसले सही काम गर्छ कसले सही काम गर्दैन भन्ने कुरो हो, कसले हिजो के गर्यो होइन भोलि के गर्दैछ भन्ने कुरो हो। हिजोको परिवेश के थियो? हाम्रो बाघा पाला मेरो गाउँमा मकै छोडाएर चैत लाए पछाडि गाउँ वर यो मेलम्चीबाट 5 खालको खोलो सुक्थ्यो हो, चैत वैशाख खोलो सुक्छ नि त, घटो चलाउनु पर्ने त्यही पानीले, अरूले घुम्दैन थियो, हातले घुमाएर हुँदैन थियो। मेलम्ची इन्द्रावतीको बहरा जानु पर्थ्यो, एक मोरी मकै बोकेर 14 किलोमिटर पर गए पछाडि घटा गएर 2 रातमा पालो, एक रात ती बसेर अर्को रात हिँडेर आए फेरि जानुपर्ने भनेर, अनि भोलिपल्ट पालो आउँछ अरे भने पछाडि भोलिपल्ट गएर अनि त्यो पिठो पिँधेर लिएर आएर खाएको थियो। त्यही गर्छ अहिले जनताले, गर्छ, गर्नुपर्छ।
तपाईँहरूलाई
अब राजा आउँदाखेरिको 41 साल 45 सालको जस्तो राजा ल्याउने हो कसलाई? गोकुले बास्कोटालाई।
15 गते लखाट्ने तयारीमा छन् गणतन्त्रवादीहरू।
कसले? ए यिनले लगाउने यी आफै भए 1 लाख, यिनीहरूको 95 लाख भोट आइरहेछ, मलाई थाहा छ।
1 लाख मान्छे उतार्दैछन् त। केपी ओलीलाई पनि साथ मागिसके प्रधानमन्त्रीलाई।
सुन्नु न, पैँचो नउठाए त 15,000 पुग्दैन नि, कहाँ एमाले 5-5 हजार पैँचो ल्याउनु परेन माओवादीले।
1 लाख मान्छे राजावादीको घर घर छिरेर राजावादीलाई लखेट्छौँ भन्दैछन्।
अनि ल भन्छ, मुखले त भनिहालिन्छ नि। अहिले हाम्रो त्यहाँ गएर राजावादीहरूको उसा गएर के भन्छ त, शेरचन्द ओलीलाई बाटो हाल्नुपर्छ, यिनलाई खालो खनेर पुर्नुपर्छ, यिनलाई होइन घरभित्र सिंहदरबारमा लिएर आउनुपर्छ। अझ रवि लामिछानेलाई बोलाएर लिएर आएर सोध्नु त, टुँडी खेला लिएर गएर घुमाएर होइन, नाकको डाँडी भाँचिने गरी हिर्काउनु पर्छ।
रवि लामिछाने त राजावादी भन्छ नि सर, राजावादी रहेछ नि त रवि लामिछाने।
कस्तो जम्मैले सबैले भन्छ नि, मुखले भन्ने त हो नि, त्यो गरेर देखाउनु पर्छ।
अनि अब त्यही चाहिँ गणतन्त्रवादी
अब तपाईँ एउटा कुरा भन्नुहोस् मलाई, आज राजा ल्याउन भनेर मर्न कोही तयार हुन्छ? प्रचण्डलाई जोगाइदिनु पर्यो भनेर मर्न कोही तयार हुन्छ? ओलीलाई कम्बोडिया पैसा लानलाई भनेर कोही तयार हुन्छ? एक, यिनले लगाएका राजालाई आरोप, यिनका आरोप हेर्नुहोस्। ललिता निवास राजाले जोडिदिएको जग्गा माधव नेपालले बेचेर खाएको, राजा खराब माधव नेपाल हिरो, ललिता नेपाल हो, सीतामढीबाट आएर त्यो चाहिँ हिरो, 4वटा करोडको रियाल चुहाएर ललिता निवास बेच्ने, गिरिबन्धुको टी स्टेट बेच्ने, त्यो चाहिँ राजा खराब। कम्बोडियामा लिएर गएर एनसेलको पैसा लिएर गएर लगानी गर्ने सतीश लालसँग, त्यो चाहिँ हिरो। यो राजा चाहिँ डाका है, डाका नि, राजा डाका। सोल्टी होटल खोलेर त्यहाँ केही नभए पनि विदेशी केही आएका होलान् भिन्नै कुरो। जाहिरी खानेहरू मैले मेरै गाउँ वरिपरिका छन्, क्यासिनोमा जाहिरी खानेहरू मेरै गाउँ वरिपरिका छन्, सेपको जाहिरी खाने मान्छेहरू यहीँ छन्, गाडी चलाउनेहरू यहीँका मान्छे छन्, सूर्य टोबाको कम्पनीमा मार्केटिङ सुद्धा गर्नेदेखि लिएर गएर यहीँका मान्छे छन्। जसको लगानी यो देशभित्र छ, जसले रोजगारी दिएको छ, जसले यो देशमा अहिले पनि सर्वाधिक कर तिर्ने संस्थाहरूमा राजाको संस्था छ। सबैभन्दा सर्वाधिक कर चोर्ने संस्था शेरचन्द ओलीका पार्टनर पवन गोल्यान, अनि दीपक मल्होत्रा, होइन, अनि विनोद चौधरी, बसन्त कुमार चौधरी, ललिता छाला जुत्ता चौधरी, अनि सन्तको छोरो होइन, त्यागीको छोरो ललिता के बाल मन्दिर सिंह श्रेष्ठ, त्यागीको छोरो गणेशमानको छोरो,
तपाईँले त आफै न्वारन गरिदिनुहुन्छ तपाईँको।
अनि त्यसपछि गएर अर्को को अरू अब यस्ता कति अरू अब हेप्ने बासकोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल, होइन, पानीट्याङ्की पोखरेल, यिनीहरू छोडिदिनुहोस्। अब यस्ता यस्ता चाहिँ अहिले तपाईँले र मैले देखेको राज्यले तिरेका कर, अब यी जम्मैलाई सिमेन्टी बेचे कहिले भूकम्पको रातमा घर बनाउने बेला 600को सिमेन्ट 1000मा बेच्न लाग्यो। 1000को सिमेन्ट किन 1000 रुपियाँ ल्या भन्दाखेरि बिजुलीको भाउ बढी भयो रे, जनतालाई 1000 बेचेर पैसा लडाएर खाइसक्यो। अब बिजुलीको पैसा अहिले तिर्नुपर्छ भन्दाखेरि चाहिँ छुट चाहियो, छुट दिने खड्गे, छुट खाने विनोद चौधरी सिजी सिमेन्टबाट, अनि नेउपानेहरू त्यो मुसेदाईहरूको पार्टनर छ नि, मुसेदाईको पार्टनर होइन, जनार्दन शर्माको पार्टनर, त्यो सिसिटिभीको पार्टनर, ती पार्टनरहरू डन्डी बढाएको पैसाको छुट खाने अहिले तिनका बाजे यी।
जस्तो छ नि सर,
अनिखेर अर्काको इतिहास र कथा राजा तानाशाह, राजा तानाशाह हुन्छ। भरत राजाले आफ्ना 9वटा छोरा हुँदाखेरि 9मा 9 युवराज हुन लायक रहन्छन् भनेर गणतान्त्रिक रूपमा तलबाट जनताबाट खोजेर लिएर आएर कुरुलाई लिएर आएर राजा बनाए। कुरुलाई देश र जनताको कल्याण गर्ने भनेर अघि भने नि मैले, खाँचो परे पछाडि हात्तीलाई माल लाएर यी साखुमा यी काठमाडौँ उत्तराखण्डमा हात्तीले माल लगाइदिएर नवराजलाई राजा बनाएको हो।
तपाईँहरू सफल हुनु।
एक सफल हुने र नहुनेसम्म मतलब छैन, गन्तव्य के हो भन्ने सब कुरो हो होइन।
अनि 15 गते 15 गते तपाईँहरू के भिड्न तयार हो गणतन्त्रवादीहरूसँग?
हामी सफल हुनै पर्दैन, किन भिड्नु पर्यो यस्ता पक्ष यी पाग्रेहरूसँग भिड्ने? रछान चलाउनु गइन्छ,
त्यही दिन तपाईँहरूले चाहिँ आन्दोलन घोषणा गर्नुभएको छ।
रछान चलाउनु गइन्छ हो, आन्दोलन छ, हामी एक ठाउँ गर्छौँ, उनीहरू अर्को ठाउँ गर्छन्।
भोलि यहाँ रक्तपात हुन सक्ला, के होला,
कसले रक्तपात कसले नि?
दुई पक्षबीच भिडान्त होला नि त, हानाहान होला।
ए त्यो कसैको खसी पसला गए हुन्छ रक्तपात हेर्नलाई, त्यहाँ हुँदैन।
भोलि सरकार उनीहरूको छ, पावर उनीहरूको छ,
तिनीहरू कस्तो, तिनीहरूको कार्यक्रम कहाँनिर राख्छन्, तिनीहरू कहाँ राख्छन्?
सुरक्षा निकाय उनीहरूको छ।
भिरकुटी मण्डपमा तिनीहरूले कार्यक्रम कहाँ राख्छन्? अर्को कार्यक्रम अन्तै हुन्छ। अस्ति न ऊ त्यो एउटा थियो नि, त्यो अरली काँडो छ नि, अरली काँडो थियो नि त्यो हेप्ने बासकोटो के ठोक्ने बस्नेत, त्यो ठोक्ने बस्नेतले मान्छे ठोक्नुपर्छ भनेर माइतीघर मण्डला भने होइन।
एकतर्फ मान्छे लड्दैछन्, देशै घातको गर्दैछ।
अनि
के ठोके सर तिनले?
जसलाई कुट्छु र मार्छु भन्दै हिँड्छ, अनि त्यसलाई त्यो नामै ठोक्ने बस्नेत हो नि। अनि त्यो ठोक्ने बस्नेतले अनि कलङ्कीमा दुर्गा प्रसाईको ठोक्ने बस्नेतको 3 गुनिया भएको होइन
तपाईँले भनिरहेका मान्छेले पीडित बनाएका महिलाहरू त रुँदै अहिले चाहिँ दौडिरहेका छन् माइती घर र पुलिस
छन्।
थानामा होइन। अनि यी चाहिँ उत्तम, यिनीहरूले राजाहरूले चाहिँ रानी धेरैवटा राखे अरे,
यिनीहरूको त झन्
यिनले जीवन खरानी उनी गरी रानी राखेका छन् यिनीहरूले छ। अनि त्यसो भए पछाडि अब अर्को कुरो, अब तपाईँलाई अर्को भन्छु, राजा किन चाहियो मलाई? एउटा शेरचन्द ओली हटाउनलाई राजा चाहियो। एक, राजा आउँदाखेरि हामी गोठ उठाउँदैनौँ, हामी राजासँग पञ्चायत फिर्ता ल्याउँदैनौँ। अब आउने राजासँग सुन्नुहोस् यहाँ, अब आउने राजासँग होइन, राजाबाट अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गरिने छैन,
तपाईँहरूले ल्याउन खोजेको राजा चाहिँ कस्तो कस्तो खालको राजा हो भनेपछि बोल्न पाइयो,
मजाले। अनि मजाले अब जानिसकेका मान्छेलाई बोल्न नपाए के काम होइन?
विरोध गर्न पनि पाइयो,
तिग्रा बलिया भएको मान्छेले भारी बोक्न पाएन भनेदेखि तिग्रा के काम?
भोलि मुख बन्द हुने हो भन्ने डर हुन्छ।
म होइन, बोल्ने मुख भइसके पछाडि बोली बन्द हुँदैन, बोल्ती बन्द हुँदैन, बालिक मताधिकार हटाइँदैन, आवधिक निर्वाचन भइराख्छ हो। अनि त्यस पछाडि गएर नेतृत्व राजाको हुन्छ, अनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई छुट्टा छुट्टै बनाइन्छ। छुट्टा छुट्टै भनेको नियुक्ति गर्दाखेरि यिनीहरू स्वतन्त्र होइन, संवैधानिक अङ्गका प्रमुखहरूलाई कार्यकारीले होइन कार्यपालिकाले नियुक्ति गर्छ, न्यायपालिकालाई छुट्टै राखियो, न्यायपालिकालाई व्यवस्थापिकाले अनुमोदन गर्छ। अनि यिनीहरूको निरङ्कुश व्यवस्थाको अन्त्य गर्ने भनेर भनेको थियो, अङ्कुश राखेर मात्रै व्यवस्थापन गरिन्छ, जहाँ राइट टु रिकल पनि हुन्छ।
जस्तो अहिले यो तपाईँहरूको राजावादीहरूको भनौँ अथवा राजालाई चाहिँ स्वागत गर्ने यो कार्यक्रम थियो
राजावादी मात्र नभन्नुहोस्, अहिलेको आधी जति राजावादी, आधी जति शेरचन्द ओली लखेटवादी हो।
राष्ट्रवादी। ए अब लखेट्नुहुन्छ तपाईँहरू
लखेटवादीको समूह ठुलो छ अहिले। यिनलाई किन मागिराख्ने त? यिनको त भागाभाग भइसक्यो त,
भनेपछि तपाईँले त बङ्गलादेश बनाउन खोज्नुभयो क्या हो?
पर्दैन। त्यस्तो लखेट्ने होइन, हसिनाको जस्तो हिन्दुस्तानमा लिएर गएर शरण दिने हो र हामी कुर्सीबाट लखेट्ने, यिनलाई यतै राख्ने, अनि गल्लीमा तपाईँहरूको फोटोलाई खिच्नुपर्छ। आज शेरबहादुरजी टुकुर टुकुर लौरो टेकेर हिँड्दै गरेको भनेर भाइरल भिडियो बनाउनुपर्छ।
अनि त्यो नुवाकोटतिर बनाइरहेको जेल त होइन उहाँहरूको लागि?
त्यसरी राख्दैनौँ। जेल राखेर किन भात खुवाउने हामी?
ए भात पनि खुवाउनु,
हामीलाई भात खुवाउनु पर्दैन, हाम्रो पैसाले भात खुवाउँछ। अहिलेसम्म त लुटेर खाए खाए, अझै भात हामी खुवाएर पाल्छौँ यिनीहरूलाई। यिनीहरूलाई त सरक्क छोडिदिने हो। सम्पत्ति छानबिन गर्ने, यिनीहरूको भएको सम्पत्ति बाहिरभित्र भएको सम्पत्ति खिच्ने हो, त्यो लिएर आइदिने हो, अनि जे गरेर खाऊ।
स्लो पोइजन जस्तो दिन खोज्नुभयो।
प्रजातान्त्रिक हिसाब छ हामीलाई होइन। यहाँ पछाडि आएका राजावादीहरूलाई युट्युबमा गएर होइन, मैले अहिले मुख छोडे जस्तो यो कुर्सीमा आएर ओली बसेर मुख छोड्छ, भाइहरूले फोटो खिच्ने, अहिले मेरो खिचे जस्तो होइन। हामी उतातिर काममा लाग्छौँ, यिनीहरूको अन्तर्वार्ता प्रचार गर्ने, कमाइ खाने बाटो त चाहियो नि, ओलीको अन्तर्वार्ता लिनुपर्छ। यसै गरी कतिखेर आउँ भनेर युट्युबमा, टिभीमा होइन, त्यो दिन फर्काउनुपर्छ।
तपाईँहरू राजा जसरी पनि ल्याउने नै सोचमा हुनुहुन्छ भनेपछि।
जसरी पनि यिनलाई फाल्ने नै हो त, नत्र राजाबाट जानै पर्दैन थियो नि।
अनि यिनीहरूको त अहिले भागाभाग चलिरहेको छ भन्ने सुनिन्छ।
एकदम
इन्डिया गएर हिजो मात्रै पनि दुर्गा प्रसाईज्यूले भन्नुभयो, त्यहाँ आर्जु राणा देउवा चाहिँ 6-7 दिनदेखि इन्डियामा गएर भेट दिनुहोस् भेट दिनुहोस्, हामी चाहिँ जलस्रोत पनि दिन्छौँ, राजा पनि दिन्छौँ, हिन्दू अधिराज्य पनि दिन्छौँ, सबै दिन्छौँ, तर हामीलाई यो यो दिनुहोस्, हामी तयार छौँ भनेर चाहिँ त्यहाँ गएर शरण मागिरहेको छ।
हामीलाई जोगाइदिनुहोस् भनेर भन्छ यी घातीहरू, यिनको बाउको के जान्छ होइन? बालकोटा घडेरी किन्नलाई, अनि त्यस पछाडि गएर त्यो बुढानीले कण्ठमा जग्गा घडेरी किन्नलाई, 13 रोपनीको घडेरी किन्नलाई महाकाली बेचिदिनेहरूले होइन। अहिले घुस खाएको पैसा जोगिन्छ भने जलस्रोत, परराष्ट्र र रक्षा भारतलाई जिम्मा लगाएर होइन गणतान्त्रिक भुटान भनेर देशको नाम लेखेर आउनु के भरे यी डाकाहरूले?
किन किन?
राजतन्त्रात्मक भुटान छँदैछ, अनि त्यो भुटानी मोडलमा यही स्वीकारेर गणतान्त्रिक भुटान बनाएर आउन यिनले सही गर्दैनन्। यी जनताबाट आएर उता एउटा सही गरेर आएर यता आएर अर्को कुरो बोले पटक पटकका उदाहरण छन् होइन हाम्रा? टनकपुरमा टनक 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 गर्दै आएका होइनन्?
भनेपछि अब राजा कहिले आउँछन् त? एकचोटि मिति तोकिदिनु न तपाईँले।
त्यस्तो हुँदैन, राजा आउने मिति होइन। यति भनिदिन्छु, अब चैते दसैँ यिनीहरूको शासनमा मान्ने, अर्को दसैँ यिनीहरूको शासनमा नमान्ने, यति हो।
भनेपछि अबको 7-8 महिनामा राजा आउँछन्।
त्यो महिनाको दिनको कुरो यो ट्याक्कै भएन, म ज्योतिष होइन, फ्याट्टै भनेर मिलिहाल्ला, फेरि मान्छे घर हात हेराइदिए भन्ला नि, म हात हेर्न सक्दिनँ, त्यसकारण मिल्ने गरी म भन्न सक्दिनँ, आउँदैन।
ल हुन्छ, यो समय दिनुभयो तपाईँले, यो अमूल्य समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।